प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 2 सेप्टेम्बर 2019, तदनुसार 2076 साल भाद्र महिनाको 16 गते सोमबार। आजको उत्साहको वचन हामीले यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रियहरू, आज मानिसहरू अशान्तिमा बाँचिरहेका छन्। कुनै कुराले पनि उनीहरूलाई शान्ति दिन सकेको छैन। संसारको हरेक कुराबाट मानिसले शान्ति पाउने प्रयास गर्छ, तर यी सबै कुराबाट मानिसले शान्ति पाउन सक्दैन। मानिसले आफ्नो दुःख दर्द बिर्सन विभिन्न उपायहरू गर्छ अनि खराब कुरा र आदतमा शान्ति खोज्छ। दुःख बिर्सन रक्सी, चुरोट अनि लागु औषधको सहारा लिन्छ, तर यो सब कुराले मानिसलाई शान्ति दिन सक्दैन। यसले केवल पैसाको बर्बादी र खराब आदत अनि स्वास्थ्यलाई बिगार्ने काम मात्र गर्छ। संसारमा भएको कुनै पनि कुराले साँचो शान्ति दिन सक्दैन, तर प्रियहरू, साँचो र वास्तविक शान्ति केवल प्रभु येशूमा मात्र छ। प्रभु येशू पनि आफै शान्तिका परमेश्वर हुनुहुन्छ अनि उहाँमा मात्र साँचो शान्ति र आनन्द पाइन्छ। यदि तपाईले उहाँको शान्ति र आनन्द पाउने हो भने उहाँलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ अनि उहाँलाई आफ्नो जीवनमा ग्रहण गर्नै पर्छ। परमेश्वरले आफ्नो शान्ति आज उहाँकै वचनमा छोडेर जानुभएको छ र परमेश्वरको वचनले तपाईँ र मलाई साँचो शान्ति र आनन्द दिन सक्छ। दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 11 पदमा यसरी भनिएको छ, अन्त्यमा भाइ हो, अब बिदा पाऊँ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एक अर्कासँग सहमत हौ, शान्तिमा रहो, प्रिय शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आजको दिन परमेश्वरले तपाईँ र मलाई सबैको हृदयमा शान्ति हालिदिनु भएको होस्। जय मसीह अनि आशिषमय दिनको कामना।